सम्पूर्णलाई म तपाईहरुको बीचमा नमस्कार भन्न चाहन्छु। म एउटा सामान्य एउटा कथा तपाईहरुको बीचमा वाचन गर्न गइरहेको छु। कुनै एउटा गाउँमा सामान्य परिवारमा जन्मेको आमा छोरा बस्दथ्यो। अनि त्यस गाउँमा उहाँको बुवा चाहिँ पहिला सानो अवस्थामै जब बच्चा जन्मिनुभन्दा केही समय अगाडि नै बितिसकेको थियो, बच्चा पेटमा हुँदा नै। अनि आमाले चाहिँ एउटा छोरा जन्माइन्। अनि ती छोरालाई चाहिँ हुर्काए बढाए। अनि केही समय अनि छोरा चाहिँ खेल्दै हुर्किँदै बढ्दै पढ्दै लगभग लगभग आफ्नो गाउँघरमा रहेको क्लास 10 सम्म चाहिँ पढिसक्नुभयो, त्यो गाउँमा हुर्किनुभयो। अनि ती बालक चाहिँ केही एसएलसी पछि चाहिँ केही उच्च शिक्षा हासिल गर्नका लागि ठुलो सहर काठमाडौँतिर भनौँ एउटा असल सहरतिर लाग्छ। अनि छोराले जब छोरा आफ्नो घर छोडेर आमा एक्लो आमालाई छोडेर त्यस ठाउँबाट बजारको एरियामा आउँछ अनि केही समय पढ्छ बस्छ। तर पढ्नलाई उसँग एक्लै आएको कारणले गर्दा खर्च पानीको अभाव हुन्छ, त्यस्तो राम्रो उच्च शिक्षा हासिल गर्न सक्दैन। अनि उनी चाहिँ एउटा पसले कहाँ काम गर्नलाई बस्छ। अनि पसले कहाँ एउटा असल कामदारको रूपमा काम गरिरहन्छ। अनि काम गर्दै जाने क्रममा धेरै समय बित्दै जान्छ। जब 8-10 वर्षभन्दा बढी समय काम गरिसकेको हुन्छ अनि ऊ आफैले व्यापार सम्बन्धी पसल सम्बन्धी एउटा ज्ञान हासिल गरी ऊ आफैले त्यस बजार क्षेत्रमा सहर क्षेत्रमा एउटा व्यवसाय सञ्चालन गर्ने निधो गर्छ। अनि जुन क्षेत्र ऊ पसल काम गरिरहेको थियो अनि त्यही सेक्टरमा त्यस्तै प्रकृतिको एउटा पसल सञ्चालन गर्छ अनि छोरोले। अनि धेरै समय बितिसकेको हुन्छ। अनि आमासँग भेट्ने समय कुनै पनि मौका मिलेको हुँदैन। छोरा पनि आफ्नै काममा व्यस्त व्यस्त व्यस्त। अनि व्यापार आफै व्यापार भइसकेपछि एउटा व्यापारमा अत्यन्तै व्यस्त रहन्छ। अनि आफ्नो आमासँग कहिले पनि समय मिल्दैन, समय छुट्टी, किनभने व्यापारको चाहिँ एकदमै राम्रो चलेको हुन्छ व्यापार। अनि छोराले चाहिँ अनि आफ्नो विवाह पनि गरिसकेको हुन्छ। अनि धेरै समस्याहरू उसले चाहिँ झेल्दै असल तरिकाले व्यापार चलाइरहेको हुन्छ। अनि सहरमा चाहिँ एउटा ठुलो घर पनि बनाइसकेको हुन्छ। अनि एकदमै हरेक कुराहरूमा चाहिँ ऊ व्यस्त रहे पनि उसको व्यापार राम्रो चलेको कारणले गर्दा अनि उनले चाहिँ समय फुर्सद पाएको हुँदैन। अनि विवाह पश्चात अनि ऊ आफ्नो घरजाम गरेर व्यापार व्यवसाय चलाएर त्यही बजार क्षेत्रमा सहरी क्षेत्रमा चाहिँ बसिरहेको हुन्छ। अनि आमाले धेरै पटक चिठी पत्रहरू पठाएको हुन्छ, अरू मार्फत, गाउँले मार्फत, विभिन्न मार्फत छोरालाई भेट्न मन छ, छोरा एकपटक आउनु पर्यो भन्छ। अनि छोरोले चाहिँ म व्यस्त छु व्यापारमा अनि मेरो नानीहरू पनि सानो छ भनेर भनिरहेको हुन्छ। अनि आमालाई चाहिँ धेरैचोटि भेट्ने रहर गरेको हुन्छ। अनि आमा एक समय त्यस बजार क्षेत्रमा छोरालाई खोजीमा आएको हुन्छ। अनि छोरा खोज्दै खोज्दै त्यो बजारमा आउने क्रममा कुनै पनि ठाउँमा फेला पर्दैन। अनि छोरोले त्यो खबर सुन्छ। अनि छोरो चाहिँ हतार पतार आमा भएको छेउमा पुगी सामान्य केही पैसाहरू दिए। अनि के गरेर उनीहरूले चाहिँ आमालाई चाहिँ फकाएर फेरि गाउँमै जानुहोस् आमा बस्नुहोस् भनेर पठाउँछ। किनभने आमाको चाहिँ एउटा आँखा गुमेको थियो, आँखा चाहिँ एउटा आँखा अन्धो थियो, एउटा आँखा चाहिँ दृष्टिविहीन थियो। अनि यो कुराहरू देख्यो भने चाहिँ मेरो व्यापार व्यवसाय चल्दैन होला, यहाँको मानिसहरूले अनि मेरो घर परिवारले मेरो होइन एउटा असल धनाढ्य परिवारको इज्जत चाहिँ राम्रो हुन्न होला, मेरो आमा दृष्टिविहीन हुनुहुन्छ, दृष्टिविहीन आमालाई देख्दा अनि मेरो श्रीमती अनि मेरो छोराहरूले के भन्लान् भन्ने कुराले ऊ विचलित भएको हुन्छ। अनि आमालाई चाहिँ आफ्नो जुन घर या व्यापार भएको ठाउँसम्म पनि पुर्याउँदैन। अनि आमालाई चाहिँ बाटैबाट फर्काइदिन्छन् छोराले। अनि आमा एकदमै दुखित हुन्छन्। अनि आमा चाहिँ दुखित हुँदै आफ्नो त्यही गाउँको सामान्य झुपडीतिर फर्किएर गइसक्नुहुन्छ आमा। अनि जब त्यो झुपडीमा पुग्छन् अनि त्यो आमा अनि त्यहीँ रमाएर बसेको हुन्छ। अनि जे होस् छोराले यो व्यवहार गरे तापनि छोराको जे होस् राम्रो होस् भनेर भलो सोचिरहन्छ आमा चाहिँ छोराप्रति। अनि छोरालाई भेट्दाखेरि एउटा खबर सोधेको हुन्छ। अनि के छ तेरो अहिले को को छस् भनेर सोधेको हुन्छ। अनि छोराले चाहिँ भन्छ एकजना नाति भएको छ अनि बुहारी अनि हामी व्यापार चलाएर राम्रो बसेको छौँ आमा, यहाँदेखि धेरै टाढा छ, जानलाई तपाईँलाई पुर्याउनु मन थियो तर पनि तपाईँ फेरि घरमै गएर बस्नुहोला भनेर आमालाई चाहिँ त्यसरी पठाउँछ। आमालाई घृणा गरेको हुन्छ। त्यो कुरा आमाले बुझेको हुन्छ, तर पनि छोरालाई केही पनि भन्दैन। भित्र मनमा दुःख गुनासो भए तापनि छोराप्रति केही पनि कुराहरू प्रतिक्रिया दिन्न। अनि छोरा त्यस पश्चात छोरा जब अनि छोरालाई छोडेर आमा आफ्नो घरतर्फ फर्किन्छ। अनि यो कुराहरू अनि त्यो व्यक्ति त्यो छोरा आफ्नो व्यवसायमै व्यस्त भइरहेको हुन्छ। अनि केही समय बित्दै गइसकेपछि जुन गाउँमा आफू विद्यालय पढेको विद्यालयको 25औँ जुब्ली अनि एउटा ठुलो महोत्सवको कुरा चलेको हुन्छ। अनि त्यस विद्यालयको चाहिँ स्मृति दिवस अनि त्यो जुब्ली मनाउने एउटा कार्यक्रमको आयोजना हुन्छ। अनि त्यस समयमा चाहिँ त्यो कार्यक्रमको लागि धेरैजना आफ्नो आफन्तजनहरू अनि त्यस विद्यालयबाट पढे लेखेर हुर्केर गएका धेरै प्रगति गरेका आफ्ना पहिलाको जुन विद्यार्थीहरूलाई एउटा स्मारिकामा राख्ने तयारी गरिएको हुन्छ। अनि धेरै खोजी गर्ने क्रममा जुन ती छोरालाई पनि, त्यो बुढी एकजना आमाको छोरालाई पनि अनि त्यस गाउँलेहरूले केन्द्रित गरेको हुन्छ, किनभने अत्यन्तै प्रगति गरेको छ, असल तरिकाले एउटा बजारमा चाहिँ व्यवसाय सञ्चालन गरी आफ्नै निजी घर बनाएर बसेको छ। यतिको मान्छेलाई पनि हामीले चाहिँ हाम्रो स्मारिकामा राख्नुपर्ने हुन्छ भन्ने हिसाबले अनि उहाँहरूले चाहिँ त्यो छोरालाई पनि इन्भाइट गर्छ। अनि छोराको लागि केही सम्मानको कुराहरू राखिएको हुन्छ। अनि छोराले पनि त्यस जुब्लीको लागि, त्यस महोत्सवको लागि केही न केही खर्चहरू सपोर्ट गर्छु भनेर प्रतिबद्धता गरेको हुन्छ। अनि जुन यो कुराहरू छोरा चाहिँ अब गाउँमा आउँदैछ, फल्ना बहादुर गाउँमा आउँदैछ भन्ने कुरा आमाले थाहा हुन्छ। अनि आमा एकदमै खुसी हुन्छ। अनि छोरालाई अब भेट्न पाइनेछ, छोरा आउँदैछ भन्ने कुराहरू अनि उनले यो कुराहरू बुझ्छ। अनि आमा हर्षित खुसी भएर त्यस गाउँमा रहिरहेको हुन्छ। अनि जब अन्तिम अन्तिम समय आउँदै जान्छ, त्यस कार्यक्रमको समय नजिकिँदै नजिकिँदै गएको हुन्छ। अनि आमा चाहिँ त्यसै विद्यालयको एउटा परिचर अनि सरसफाइ गर्ने विद्यालयको सहयोगी रूपमा त्यहाँको हुन्छ। अनि त्यहाँ आमाले चाहिँ त्यो कुराहरू उहाँको प्रिन्सिपल, त्यहाँको विद्यालयको सम्पूर्ण सङ्गठनले पनि तपाईँको छोरो पनि यस वर्ष चाहिँ आउँदैछ अनि यस ठाउँमा भनेर खबर गरेको हुन्छ। अनि आमा पनि खुसी नै भइरहेको हुन्छ। जब त्यो दिन आइसक्छ, आइसक्नुभन्दा केही समय अगाडिदेखि आमा चाहिँ एकदमै साह्रो बिरामीले च्याप्दै जान्छ, आमालाई समस्या हुँदै जान्छ, बिरामीले च्याप्दै जान्छ। जब आमा एकदमै बोल्न सक्ने अवस्थामा आएको हुँदैन अनि विद्यालयको टिचरहरूसँग, सरहरूसँग बिदाई मागेको हुन्छ। म चाहिँ मलाई केही समय बिदा दिनुहोस्, किनभने म साह्रै बिरामी परेको छु, म विद्यालयमा आउन सक्दिनँ, मलाई क्षमा गर्नुहोला। यो कार्यक्रमको समय मैले धेरै कुराहरू गर्नुपर्ने हुन्थ्यो स्कुलमा, तर पनि यस विद्यालयलाई मैले त्यो योगदान गर्न सक्ने अवस्थामा छैन भनेर रिक्वेस्ट गरिसकेपछि त्यहाँ सरहरूले हुन्छ ठिकै छ, तपाईँले यसपालि बिरामी हुनुहुन्छ भने कार्यक्रमको दिन मात्रै आउन सक्नुहुनेछ, बिचमा तपाईँ रेस्ट गर्नुहोला भनेर उहाँहरूलाई विद्यालयबाट पनि उहाँलाई एउटा सान्त्वना स्वरूप बिदा दिएको हुन्छ। अनि आमा एकदमै बिरामी भएको कारणले गर्दा अनि आमाले चाहिँ म सायद बोल्न पनि सक्दिनँ होला मेरो छोरा फर्केर आउँदा, अनि छोरा जुन दिन आउँदैछ मेरो घरमा त्यो दिन म बोल्न सक्ने अवस्था भइनँ भने मैले छोराको लागि केही पनि गर्न सक्दिनँ भन्ने हिसाबले आमाले केही असल असल खाने चिजहरू अनि छोराको लागि राम्रो राम्रो मिठो मिठो फलफुलहरू असल चिजहरू ल्याएर राखिदिएको हुन्छ। अनि आमाले एउटा चिठी पनि लेखेर राखिदिएको हुन्छ, किनभने मैले त्यस समय बोल्न सकिनँ भने, छोरासँग मैले आफ्नो कुराकानीहरू गर्न सकिनँ भने पनि मेरो छोराले चाहिँ यो मेरो चिठी मार्फत केही कुरा बुझोस् भन्ने एउटा कुरा बुझेर अनि आमाले एउटा सन्देश पनि लेखेर राखिदिएको हुन्छ। अनि यो सन्देशमा चाहिँ यस्तो लेखिएको हुन्छ, प्यारो मेरो छोरा, तिमीले गरिरहेको प्रगतिप्रति म एकदमै खुसी छु अनि आभारी छु, तिमीप्रति म एकदमै खुसी छु, तिमीले गरेको प्रगति अनि मेरो आमा मैले र तिम्रो बाबाले देखेको सपना यही नै थियो, तिमी पुरा गर्दैछौ। अनि यो पुरा गरिरहेको कुराहरूप्रति हामी एकदमै धन्यवादी छौँ।
अनि जुन समय तिमीलाई मैले देखेको थिएँ त्यो कुराहरू गरिरहेको छौ, तिमीले चाहिँ प्रगति गर्ने कुराहरूमा, कामहरूमा गरेको प्रगतिप्रति हामी खुसी छौँ, म खुसी छु। अनि जुन समय तिमी त्यो बिरामी हुँदा म एकदमै पीडा र छटपटीमा थिएँ, तिमी यस विद्यालयमा साथीहरूसँग डन्डी बियो खेल्ने क्रममा तिम्रो एउटा आँखा गुमेको थियो। त्यो बेला मलाई धेरै चिन्ता थियो, अब मेरो छोराले आँखा नदेख्ने भयो, मेरो छोरा दृष्टिविहीन हुने भयो, अन्धो हुने भयो भनेर म धेरै दुःखी थिएँ। तर पनि केही खर्च गरिकन मेरो आफ्नो आँखा तिमीमा ट्रान्सप्लान्ट गर्ने मैले मौका पाएँ, मैले सारिदिएको छु त्यो आँखा। अझ म बुढेसकालमा पुगेको छु, म अब केही समय रहन्छु या रहँदिनँ यस संसारमा, म डुब्नै लागेको घाम हो र मेरो आँखाद्वारा तिमीले संसार हेरिरहेका छौ र संसारलाई हँसाइरहेका छौ, धेरै कुराहरूबाट तिमी प्रगति गरिरहेको छौ। त्यसैले त यस विद्यालयले पनि तिमीलाई एउटा प्रगतिको रूपमा यस कार्यक्रममा सम्मान गर्ने कार्यक्रमहरू राखेको छु। तर पनि त्यो सम्मानको कार्यक्रम मैले हेर्न पाउँछु या पाउँदिनँ थाहा छैन छोरा। तिमीले त्यो सम्मानलाई असल तरिकाले लिनुहोला र आफ्नो व्यापार व्यवसाय घर परिवारलाई असल तरिकाले सम्हाल्नुहोला छोरा। म यही कुराहरू तिमीलाई म भन्दैछु। सायद तिमी आउने दिनमा मैले यो कुराहरू बोल्न सक्छु या सक्दिनँ त्यो थाहा छैन। यसकारण म तिमीसँग यो एउटा सन्देश लेखेर यहाँ राखिदिएको छु। र छोरा, तिम्रो लागि मैले तिमीलाई मनपर्ने मनपर्ने फलफुलहरू, किनकि तिमी सानोबाट यही चिजहरू मन पराउने फलफुलहरू ल्याएर राखिदिएको छु, जुन फलफुलहरू तिमी लिन सक्छौ र केही रहेको फलफुलहरू आफ्नो श्रीमती र छोरा नातिको लागि पनि तिमी लगिदिन सक्छौ भनेर यो चिठीहरू आमाले छोराको निम्ति राखिदिएको हुन्छ। अनि यो चिठीहरूलाई चाहिँ राखेर अनि आमा आफ्नो बिरामी अवस्थामा आफ्नो बेडमा रहिरहेको हुन्छ। अनि ती कार्यक्रमहरू सञ्चालन हुने दिन आइसकेपछि अनि छोरा जब यस सम्मान कार्यक्रममा, स्कुलको कार्यक्रममा आइपुगेको हुन्छ। अनि छोराले चाहिँ स्कुलको कार्यक्रममा सम्मान लिनका लागि एकदमै तयार भएर खुसीको साथ छोरा आइरहेको हुन्छ। अनि जुन बेला ती कार्यक्रमहरू भइरहेको थियो अनि कार्यक्रम हुने दिन छोरा जब त्यस ठाउँमा त्यो सहरबाट गाउँमा आइपुगेको हुन्छ। अनि छोरो चाहिँ अनि गाउँमा आउँदै गर्ने क्रममा बाटोमा अनि उनले सोध्छ, म चाहिँ विद्यालयमा गएर त्यस कार्यक्रममा सहभागी लिनेछु, म सम्मानित हुनेछु, खुसी भएर मैले धेरै वर्षपछि म गाउँ फर्किँदैछु, आनन्दित साथ त्यस कार्यक्रममा बसेर आउनेछु भनेर छोरा आइरहेको हुन्छ। अनि जब आफ्नो विद्यालय आउँदै गर्ने क्रममा अनि एकपटक चाहिँ जे होस् आमालाई भेट्छु अनि घरहरूलाई भेटेर घरमा पुगेर अनि कार्यक्रमसम्म आउँछु भन्ने उद्देश्य राखेर छोरा जब आफ्नो घरसम्म आइपुगेको हुन्छ। अनि घरसम्म आइपुग्दाखेरि चाहिँ दुःखको कुरा, अनि आमा चाहिँ आफ्नो बेडमा सुतिरहेको अवस्थामा देख्छ। अनि छोरोले आमालाई सुतिरहेको देख्दै गर्दा अनि त्योभन्दा अझै अगाडि गेटमा चाहिँ केही असल मनपर्ने फलफुलहरू, खाने चिजहरू र एउटा त्यो सूचना चिठी लेखेको भेट्नुहुन्छ। अनि त्यस समयमा छोराले चाहिँ त्यो चिठीहरूलाई पढ्नुहुन्छ। अनि छोरा साह्रै दुखित र भावविह्वल हुन्छ। अनि उसले हेरिरहेको आँखा, आमाको आँखा ट्रान्सप्लान्ट भएको कुराहरू बुझ्छ। अनि आमाले धेरै कुराहरूको कुरा, सुख आशीर्वादको कुरा दिनुभएको कुराहरू भेट्छ। अनि एक्कासी छोरा
मेडिकल कलेज यहाँ माथि भयो।
यो अनि छोरालाई जब भेट्नुहुन्छ अनि त्यसपछिबाट छोराको आँखामा आँसु आउँछ अनि आमालाई अँगाल्नलाई खोज्छ आमासँग। तर जुन बेला चाहिँ आमा बितिसकेको हुन्छ। अनि यसको हस्पिटल चाहिँ यहाँ तल छ भाइ, अनि यो चाहिँ कलेज पढाउने हो। अनि त्यस बेला चाहिँ आमा बितिसकेको हुन्छ। अनि जब अनि आमालाई चाहिँ जुन समय पुग्छ आमालाई सम्हाल्नलाई, आमालाई भेट्न, तर त्यो बेला दुःखको कुरा आमाको चाहिँ प्राण गइसकेको हुन्छ।
तपाईँ कता चाबेलतिर हो कि पौनापट्टि छ?
जस कारणले गर्दाखेरिमा त्यो छोराले जिन्दगीभरि आफ्ना आमाको सबै कुराहरू पुगा सक्न सकेन।
ए, टाढो भयो नि यताबाट गर्दा क्यान्सल हान्नु त।
त्यस कारणले गर्दाखेरिमा उहाँ एकदमै दुखित हुन्छ। हस्, आजको कथालाई म यहीँ अन्तिम गर्न चाहन्छु। हस्, धन्यवाद।